हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुर सबैजनालाई चाहिँ म के बनाइरहेको छु भने आज चाहिँ नयाँ कुराहरू लिएर आएको छु। नयाँ कुरा भन्दा पनि हजुरहरूलाई काम लाग्ने प्लस मलाई भइरहेको कुराहरू चाहिँ लिएर आएको छु। कुरा के भन्दाखेरि मैले चाहिँ मान्छेहरूलाई धेरैजनालाई नै पैसाहरू सपोर्ट अथवा के भन्छ नि त्यो उहाँहरूलाई आवश्यकता पर्दा दिएको थिएँ होइन। त्यो पैसाहरू चाहिँ मैले लिनको लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन। अनि मैले चाहिँ यो भिडियो बनाउनुको के भन्छ तात्पर्य चाहिँ के हो भने म जस्तै होइन हजुरहरूले पनि कसैलाई पैसा दिँदै हुनुहुन्छ भने चाहिँ धेरै कुरा सोचेर सम्झेर दिन नभुल्नु होला। अनि यदि दिनुपर्छ भने अनि यो पैसाले गर्दाखेरि चाहिँ आफन्तलाई दियो भने आफन्तको सम्बन्धै बिग्रिन्छ, साथीभाइलाई दियो भने साथीभाइ टाढा हुन्छन्, अलिकति भर्खर चिनजान गरेको मान्छेलाई दियो भन्दा झन् त्यो मान्छे त टाढै भइहाल्छ। अनि मान्छेहरूले चाहिँ पैसा दियो मलाई गुण लाग्यो होइन, त्यो पैसाले राम्रो काम गर्यो भनेर चाहिँ बुझ्दैनन्। त्यो पैसाले चाहिँ उहाँहरूले पैसा लिइसकेपछि स्वार्थ पुरा गरिसकेपछि उल्टै होइन जसले पैसा दियो त्यसलाई नै खेदो खन्दो रहेछ। यो चाहिँ अहिले मलाई भइरहेछ, तत्कालै रिसेन्टली यो कुराहरू चाहिँ मलाई भइरहेको छ। त्यही भएर हजुरहरू पनि सतर्क रहनु होला। कसैले चाहिँ अरूलाई दुःख पर्दा दिनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदमै सोचेर सम्झेर दिनुहोला। अनि मैले चाहिँ केही वर्ष अगाडि कसैलाई नाम नतोकौँ होइन, अहिले मलाई नाम तोक्न जरुरी छैन, नाम तोक्नु पर्यो भने म कुनै दिन तोक्छु। अनि मैले पैसा दिएको थियो जुन व्यक्तिलाई, उहाँले चाहिँ मलाई हप्ता दिन 15 दिनमै दिन्छु काम सरेपछि भनेर लानु भएको थियो। तर त्यो पैसा मलाई फिर्ता आएन साथीहरू। त्यो पैसा फिर्ता आउनुको सट्टा चाहिँ उहाँले नै भन्नुभयो कि कागज बनाइदिन्छु तपाईँले, मैले चाहिँ एक वर्षसम्म त्यो एक हप्तामा दिन्छु भन्ने पैसा एक वर्ष लाएँ माग्नलाई फिर्ता दिनु भनेर। तर उहाँले नदिएपछि मैले चाहिँ अब के गर्ने त भन्दा कागज बनाउनु भनेर भन्नुभयो उहाँै लाने व्यक्तिले। अनि त्यस पछाडि मैले कागज बनाएर पनि होइन, मैले एउटा व्यवहारिक गोप्यताले चाहिँ कसैलाई पनि नभनिकन अरूसँगै लिएर दिएको पैसा थियो। अनि त्यो पैसा चाहिँ अब एक हप्तामै काम सार्ने भएपछि त किन एक ठाउँबाट अर्को ठाउँ एकअर्कामा काम सार्दा त के हुन्छ भनेर मैले त्यो गरेको थियो। तर त्यो भएन साथीहरू, जुन सोचेको त्यो भएन। उहाँले चाहिँ पैसा एक हप्तामा नदिकन, एक महिनामा नदिकन एक वर्ष दिनु भएन। नदिएपछि एक वर्ष होइन 2 वर्ष दिनु भएन। नदिएपछि 2 वर्ष पछाडि मैले कागज गरेँ। कागज चाहिँ ओडामा गएर गरेको छु साथीहरू। अनि ओडामा गएर गरेको छ कागज। तर कागजै भए पनि साथीहरू अब अर्काको त्यो कागजको भाका बितिसक्यो होइन, बितिसक्दा पनि उहाँले मलाई पैसा चान्के चुन्के गर्दै मतलब थोरै थोरै गर्दै दिइराख्नु भएको थियो होइन। अनि 50 50 50 गरेर दिन्छु भन्नुभएको थियो। अब त्यसरी नदिनु न, एकमुष्ट दिनु मलाई भन्दा उहाँले मान्नु भएन। त्योभन्दा अगाडि नै मलाई थोरै थोरै गरेर दिनु भन्दाखेरि त्योभन्दा अगाडि दिनु भएन। जब 3 वर्ष पुरा भएपछि चाहिँ उहाँले थोरै थोरै गरेर दिनु थाल्नुभयो। अब मलाई चाहिँ अलिकति काम सर्ने गरेर दिनु न, मैले जोबाट लिएको थियो उहाँ मान्छेले पनि धेरै गुनासो गर्नुभएको छ, तपाईँको कारणले मलाई भयो टेन्सन, मैले मेरो कारणले मैले दिएको मान्छेलाई टेन्सन हुन्छ, यसरी नदिनु भनेर मैले राम्रै मुखले भन्दाखेरि उहाँले चाहिँ फोन स्विच अफहरू गर्ने, फोन नलाग्ने बनाउने, व्यस्त त्यस्तै कागज बनाइसकेपछि चाहिँ उहाँ टाढा टाढा हुँदै जानुभयो। अब उहाँले के सोच्नुभयो कुनि होइन। अनि मैले चाहिँ पैसा क्यास दिएको हो नि त साथीहरू, तर उहाँले चाहिँ कागज बनाउँदा मात्रै पनि उसले क्यास मेरो पैसाभन्दा ठुलो चाहिँ उसको कागज भइरहेको छ साथीहरू होइन। उसले गरेको कागज बनाइदिएको छु त, यस्तो गरिदिएको छु त भन्यो। अनि मैले केही फोनमा कुरा गर्दा अथवा भेटेर कुरा गर्यो भने पनि भन्नुहुन्छ थोरै थोरै दिँदा पनि मानिनस्, अनि अहिले म दिन्न भने जस्तो कुरा गरिरहेको छ। एकदमै टेन्सन भएको छ साथीहरू। के उपाय छ हजुरहरूसँग? यो मैले कसैलाई लागेको गुणले चाहिँ यति धेरै पिरल्छ, पिरदिन्छ भनेर मलाई अवश्य नै थाहा भएको भए म यो पैसाहरू दिन्न थिएँ, यो कारोबार गर्दिनँ थिएँ। हजुरहरूलाई के लाग्छ?
मैले राम्रो काम त गरेँ जस्तो त लाग्दैन, किनभने मैले उहाँहरूलाई हेल्प गर्नु नै मेरो ठुलो गल्ती भएको छ। हजुरहरू पनि मेरो जस्तो गल्तीमा चाहिँ नपुग्नु होला। मान्छेहरू चिप्लो मान्छेहरूसँग चाहिँ एकदमै सतर्क रहनु होला। म चाहिँ धेरै सतर्क रहँदा रहँदै पनि चिप्लो मान्छेसँगै सतर्क रहँदा रहँदै पनि यो भइरहेको छ। हजुरहरू पनि सचेत रहनु होला। म चाहिँ पटक पटक यस्तो व्यक्तिहरूसँग म फसिसक्दा पनि तर म चाहिँ नचेतिएको नै भन्नुपर्छ होइन। आफन्त इष्टमित्रहरूबाट भइरहेको थियो, अलिकति अहिले भनेको अलिकति टाढाको मान्छे होइन, अन्जान मान्छेहरूसँग चाहिँ मेरो यस्तो भइरहेको छ। हजुरहरूले के सल्लाह दिनुहुन्छ? सर्वप्रथम त मलाई गाली गरिदिनुहुन्छ होला, त्यसमा पनि म केही होइन, मेरो गल्ती छ होइन। मैले त धेरै गाली खाइरहेको छु घरबाट पनि। हस्बेन्डले नै अब त्यही कुराले हल्का मलाई होइन नदिनु भन्दा के भन्छन्, मलाई भनेर दिनुभएको भए नि हुन्थ्यो, मलाई भनेर पनि दिनु भएन। अब तपाईँले नै अब के भन्छ त्यो गल्तीको परिणाम त भोग्नुपर्छ भन्नुहुन्छ। अब मम्मीले त्यस्तै सबैजनाले होइन। अब म चाहिँ एकदमै कमलो मनको भएर पटक पटक यस्तो कुराहरूमा चाहिँ म पिल्सिरहेको छु। हजुरहरूले हेरेर मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। जति सक्दो त्यो मान्छेले मलाई हरेक कुराहरूमा बिजी व्यस्तमा राखेको छ फोनहरू, तर त्यो मान्छेसम्म पुगोस् होइन। हजुरहरूले चाहिँ हजुरहरू कोही हुनुहुन्छ कमलो मनको भने अलिकति दह्रो मन गर्नु होला। यति भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching guys, bye bye.